नमस्कार, आज हाम्रो यहाँ भाउजूले गाई कसरी दुहुने भन्ने सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला यो पानीले पखाल्नु पर्ने रहेछ।
पर्ने पहिले पानीले पखाल्ने।
हजुर।
अनि अब वरिपरि यो चर्ने, सरसफाइ गर्न पर्यो।
हजुर।
गाईलाई अब त्यसै दोहोरो पनि अलि फोहोरै फोहोरै हुन्छ।
हजुर।
अब गाईको जात अलि जहाँ दिसारो हुँ गोब्र्याइ हुँ बस्ने जात हो यो।
हजुर।
अब हामीले जति सफा बनाए पनि केही हुन्नन् के यिनी।
हजुर।
बनाएर गयो, घर आउँदा उस्तै हुन्।
ए, सफा गरेपछि अलि तेल लगाएपछि दुहुन सजिलो हुने भयो।
दुहुन सजिलो, तेल लाउने, पहिले सफा पार्ने अनि त्यहाँबाट तेल लगाउने।
हजुर।
तेल नलाइ त दुहुनै सकिन्न बाबु, साह्रो हुन्छन् के, साह्रो हुन्छन् त।
हजुर।
लपक्क तेल लाएर बल्ल सर्र हो दुहुने।
गाईले लात्तीले हान्ने खाने गर्छ गर्दैन सुरुमा पहिला?
अब उस्तैले त हान्दा के अरे बाबु, अब यो गाईले तर हान्दैन।
हजुर।
हाम्रो अब यतिको गाई गुनी भन्न पर्यो।
हो।
जसले दोहे पनि दिन्छ। जति बेला अब भनौँ न कोही पूजा आजा मान्छे लौ न मलाई यति दुध चाहियो कसो अनि यसलाई लौ न भन्ने आउने हो भने भर्खरै दुहेको भए पनि भर्खरै पनि दिन्छ।
हजुर हजुर। दिनमा कतिचोटि दुहुने? दुईचोटि हो कि कति?
दिनमा दुईचोटि, बिहान बेलुका।
ए।
बिहान बेलुका।
ए, थुनलाई पकाउनु पर्छ पहिला?
पहिले यही पगार्नु पर्यो।
अच्छा।
पहिले पगार्ने अनि त्यहाँबाट धुने। नचल्ने।
कति लिटर दिन्छ भाउजू यसले?
अब यसले 5-6 लिटर त दिन्छ के अरे बाबु।
हजुर।
अब अहिले चाहिँ अब अलिक थोरै दिन्छ।
ए, यो तेल लाउनु भयो?
तेल लाएँ।
ए, हजुर।
तेल लाएर यसो गर्ने।
हजुर।
अझ पौरियो छैन।
ए।
आज अलि घाँस पनि खान पाएको छैन के अरे, भने जस्तो पराल पनि खान पाएको छैन, थुत्न पनि सकिएन, पानी आएको आइ भयो हामीलाई नि पुछारले। अनि त्यसो हुँदाखेरि अलि नभए त घाँस पानी पराल फेर्ने हो भने त यति बेर त पौरन त ऐनी पौरन त अहिले अलिक बेरहरू।
कति वर्ष भयो नि गाई?
यो गाई हामीले ल्याएको भयो बाबु 9-8 वर्ष पुगेर अब 9 लाउँछ।
ए।
भयो।
हजुर हजुर। कति वर्षसम्म दुध दिने भाउजू यसले?
अब यिनले 12-15 वर्षसम्म दिन्छ भन्छन् के अरे बाबु। 15 वर्षसम्म बुढा हुन्नन् गाई, अब दिन्छन् ब्याउँछन्, पराल दाना खान्छन् भन्छन् के अरे, हुन पनि होला जस्तो मान्छु। अब हाम्रै 9 बेत ब्याइसक्छ, अब ब्याउँदा 9 बेत ब्याउँछ।
हजुर।
भनेपछि अब उहाँ एक बेत ब्याएरै ल्याएको हो।
ए।
अब 10 भयो, अब ब्याउँदा 11 हुन्छ।
यसलाई अहिले बेच्दा कति पर्छ यसको मूल्य?
अब यसको मूल्य अब पर्छ, अब दुध राम्रै दियो भने 60-70वटा हजार दिन्छ।
हजुर हजुर हजुर। अनि यसको दुध सक्नुलाई लगभग कति मिनट लाग्छ होला?
लाग्दैन बाबु धेरै। अब धेरै दुध भए त अलि 10-15 मिनट लाग्छ के अरे।
हजुर।
अब आज त्यही दुधै छैन। पौरँदै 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 आज त गाई त लैजा ब्याउने पनि बेला भएछ क्या। अब यो कति महिना भयो भने 6 महिना भयो भएको।
हजुर।
अब माघा त ब्याउने हो, यो त असोज भयो, असोजको पनि आज कति गइसक्यो।
नयाँ मान्छे देखेर पनि अलिक पौर्दैन?
होइन, नयाँ मान्छे देखेर त त्यस्तो त गर्दैन त बा। अब अलिक खानै नपाए त जसलाई पनि होइन र।
भिटामिन पुगेन कि?
हामीलाई पनि अब भिटामिन नपुगे अब त्यो दिन अलिक नराम्रो खाना छ भने हेत्तेरी भन्छ, नराम्रो भन्दिनौँ र भन्छौँ नि हामीले पनि। त्यस्तै झैँ अब यिनलाई पनि अलि खुराकी पुऱ्याउनै पर्छ कि, खुराकी नपुऱ्याइ त कहाँ हुन्छ र।
कति वर्ष भयो नि हजुरले गाई दुहुन थालेको? सानैबाट हो?
हामीले गाई दुहुन थालेको बिहा नहुँदै त गरिएन के अरे बाबु, बाबुआमाका कहाँ त।
बिहा नहुँदैबाट हो कि? हजुर।
अब घर आएर पनि अब आमाले गर्नुभयो, सासु आमाले।
हजुर।
हामीले 22, 20-21 वर्षदेखि अनि गर्न थालियो।
ए।
त्यहाँदेखि अब दुहुने, यसरी गर्न पर्ने छ, घर समेट्न पर्ने छ भन्ने थाहा पाउनु पर्यो।
हजुर हजुर।
छोरीको जातले। अनि
यसो दुध देखाइदिनु त।
ल ए ल हेर्नु दुध।
हस् हस्,
दुध।
हुन्छ है त। हजुर, दुध दुहुन सिकाउनु भयो, सबैले हेर्नुहुन्छ कि।
हजुर।
हस्, नमस्कार। ल ल।
नमस्कार है ल मेरो।